बाहिरबाट मान्छे ल्याएको छ र यहाँनिर विदेशबाट, यहाँनिर देशबाट होइन तर विदेशबाट पनि मान्छेहरू भित्र आएर यस्तो कामहरू असामाजिक तत्त्वहरूलाई भित्राएको छ र यसरी अशान्ति मचाउने कामहरू गर्दैछ। र हामीलाई डिजिपीले एसुरेन्स दिएको छ कि उहाँहरू कारवाही गर्ने र हामी हेर्छौँ कि उहाँहरूको कुन हदसम्म उहाँले कारवाही गर्छ। हामीले जम्मै इन्फर्मेसन उहाँलाई दिइसकेको छौँ भने चाहिएको अरू जति इन्फर्मेसन छ हामी उहाँलाई दिनेछौँ। र यो दुःखदायी घटना घटेको छ र आउँदो दिनमा सिक्किममा यस्तो घटना नघटोस्, यो सबको सुरक्षा दिने काम सिक्किम पुलिसको भनेर हामीले निवेदन गरेको छौँ र आशा गर्छौँ उहाँले निष्पक्ष तरिकाले जाँच गर्नुहुनेछ र दोषीलाई कारवाही गर्छ भन्ने विश्वास छ। र यदि कारवाही हुँदैन र यसरी नै डराएर नै बसिरहनुपर्छ भने चाहिँ त्यति बेला सिटिजन एक्सन पार्टी या जति पनि विपक्षमा रहेको दलहरू छ एक भएर यसको विरुद्धमा लडाइँ लड्नको निम्ति अगाडि आउनुपर्ने स्थिति सिक्किममा आउन सक्छ।
हजुर, अहिले पीडितलाई सर कहाँ राखिएको छ र उहाँको अवस्था कस्तो छ सर?
अहिले उहाँको उपचार चल्दैछ, एसटिएनएम हस्पिटलमा भर्ती भएको छ, त्यहाँनिर एडमिट गरेको छौँ र त्यहाँनिर उपचार चलिरहेको छ र टेस्टहरू चल्दैछ र उहाँको अवस्था अति नै अब गम्भीरै छ र उहाँमाथि अब मार्तोलले छुरीले हमला भएको छ र अब उहाँलाई 9:40 को हमला भएको भने त्योभन्दा 2 घन्टा अगाडि, करिब 2 घन्टा अगाडि नै गएर त्यहाँ वरिपरि पुरा आतङ्क मचाएर उहाँहरूले यसरी हमला गरेको छ र यो कहीँ न कहीँ सरकार पक्षको आशीर्वादमा पेट्रोनेजमै घटना घटेको भन्ने हामीलाई पुरा पुरा शङ्का छ।
हजुर, तपाईँहरूले जुन प्रकारले भनिराख्नुभयो सत्तारूढ पार्टीको तर्फबाट यो हमला भएको भनेर, कसरी सर यो प्रमाणको साथ भन्न सकिएला नि कि हमला चाहिँ उहाँकोबाटै भयो भनेर?
किनभने आशिष राईले जुन चाहिँ आवाजहरू उठाउँदैछ त्यो चाहिँ सरकारको पोलिसीको विरुद्धमा आवाज उठाउँदै थियो र उहाँले जति कुराहरू उठाएको छ सिक्किममा गरिबहरूको हितमा उठाएको छ, उहाँले जति आवाज उठाएको छ सिक्किमको चालक दाजुभाइको हितमा उठाएको छ र व्यापारीको हितमा उठाएको छ र उहाँले आवाज उठाउँदाखेरि चाहिँ व्यक्तिगत मान्छेलाई कसैलाई पनि नोक्सान छैन, नोक्सान हुँदैछ उहाँको आवाजले भने चाहिँ केवल सत्तालाई हुँदैछ, सरकारलाई हुँदैछ भने चाहिँ उहाँलाई एट्याक गर्नुमा चाहिँ उहाँको व्यक्तिगत दुश्मनी कोहीसँग छैन, एकजना व्यक्तिसँग छैन। यस कारणले गर्दाखेरि नै स्पष्ट हुन्छ कि उहाँमाथि एट्याक गरेर उहाँले आफ्नो लाइभ भिडियोमा बार बार भन्ने गर्नुभएको छ। पहिला पनि उहाँमाथि हमला गर्ने कोसिस भइरहेको छ, पहिला पनि अस्ति पनि उहाँको रुममा गयो, भाग्यवश उहाँ रुममा थिएन र उहाँ बाँच्यो त्यो दिन। र त्यति बेला हमला को कसले गर्दैछ, कहाँबाट आएको मान्छे थियो, कुन कुन गाडी प्रयोग गरेको थियो, हामीले सिक्किम पुलिसलाई जम्मै जिम्मा दिएको, तर त्यति बेला पनि कोही पक्राउ परेन र उहाँहरूले कारवाही त गरे भन्नुभयो, पक्राउ परेन। तर अब उहाँले बार बार आशंका जाहेर गरिरहेको थियो कि रुलिङ पक्षबाट धम्की आउँदैछ, उहाँमाथि एट्याक हुनसक्छ भनेर, र आनन्द राईलाई पनि त्यसरी एट्याक गरियो। र आज र सिक्किमले चाहिँ स्टेट डे मनाउनु चाहिँ 10 दिन अगाडि चाहिँ यसरी प्राणघातक हमला हुनु चाहिँ यो चाहिँ सिक्किमको लागि नै यो चाहिँ दुर्भाग्यको कुरा हो।
दोषीलाई कारवाही हुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
सिक्किम पुलिसलाई यदि रुलिङ पार्टीले हस्तक्षेप गर्दैन, उहाँहरूलाई खुल्ला रूपमा कारवाही गर्न दिन्छ भने चाहिँ दोषीमाथि चाहिँ सिक्किम पुलिसले कारवाही गर्छ, पक्रेर निकाल्छ। सिक्किम पुलिसमाथि हामीलाई त्यो विश्वास छ। यदि दोषी पक्रा परेन, दोषीमाथि कारवाही भएन भने चाहिँ सिक्किम पुलिसको कमजोरी होइन, सिक्किम पुलिसलाई चाहिँ सत्तारूढ पार्टीले यो सरकारले दबाब दिएर इन्भेस्टिगेसन निष्पक्ष गर्नु नदिएको चाहिँ स्पष्ट हुन्छ।
दोषीलाई यदि कारवाही भएन र दोषीलाई कारवाही भएन भने तपाईँहरूको अघिल्लो स्टेप के हुनेछ?
अब हामी अगाडिको रणनीति त्यो अनुसारले लिएर आउनेछौँ। अब हामी गभर्नरकोमा जानेछौँ र बिहान घटना घटेकोदेखि हामीले गभर्नरलाई अपोइन्टमेन्ट मागेको, राजभवनलाई हामीले चिठी लेख्यौँ, इमेल गऱ्यौँ, टेलिफोन बहुतपल्ट गऱ्यौँ, अनि कसैले फोन उठाउँछ, बाहिर छु भन्छ, त्यहाँनिर जसको नम्बर दिन्छ राजभवनमा फोन उठाउँदैन। हामीले 3-4 महिना अगाडिदेखि राजभवनमा गभर्नरसँग अपोइन्टमेन्ट माग्यो, अहिलेसम्म दिएको छैन र अहिलेसम्म पनि हामीलाई कन्फर्मेसन गभर्नरले राजभवनबाट आएको छैन। अब हामी राजभवन जाँदैछौँ, हामी त्यहाँ पनि गएर कोसिस गर्छौँ हाम्रो कुराहरू गभर्नरलाई राख्ने, सुन्छ सुन्दैन, हामीलाई अपोइन्टमेन्ट दिन्छ दिँदैन थाहा छैन, तर अब हामी राजभवन जानेछौँ।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School.
Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।